नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा पत्रकार मदनमणि_दीक्षित।
4 वर्ष हुँदा नै वाल्मीकि रामायणका प्रख्यात श्लोकहरू मुक्त कण्ठले परिवारभित्र सुनाएर आफ्नो बौद्धिक क्षमता बाल्यकालमा देखाउन सफल मदनमणि दीक्षितको जन्म बाबु लक्ष्मणमणि आचार्य दीक्षित र आमा विष्णु कुमारीका सुपुत्रका रूपमा गैरीधारा काठमाडौँमा विक्रम सम्वत 1979 फागुन 6 गते भएको हो। शिक्षित परिवारमा जन्मेका दीक्षितले भारतको बनारस स्थित हिन्दू विश्वविद्यालयबाट एमए सम्मको औपचारिक शिक्षा प्राप्त गरेका छन्। धर्म, संस्कृति र दर्शनशास्त्रका ज्ञाता, धार्मिक अनुशासनमा कट्टर भनेर चिनिने परिवारमा जन्मेर पनि यिनी द्वन्द्वात्मक भौतिकवादका अनुयायी बनेर आफ्नो छुट्टै पहिचान बनाएका छन्। बौद्धिक जगतका स्वर्णिम अक्षर मदनमणि दीक्षितको पहिलो रचना विक्रम सम्वत 2019मा रूपरेखामा कसले जित्यो कसले हार्यो शीर्षकको कथा प्रकाशित भएको थियो। लामो समय पत्रकारिता गरेर दीक्षित उपन्यास, कथा लेखन आदिमा चर्चित छन्। माधवी, चरैवेती, त्यो युग, हाम्रा ती दिन, म रुँदै बिर्सन्छु, बर्लिन डायरीका पाना, लाखौं शिशुहरू लिफ्ट मागिरहेछन्, मेरी आमाको प्रश्नलाई आज जवाफ चाहिएको छ, कसले जित्यो कसले हार्यो, 10 लाख हिरोसीमातिर, ग्यास च्याम्बरको मृत्यु, जीवन महाअभियान, ऋग्वेदका केही प्रमुख सूक्त उनका चर्चित कृति हुन्। पूर्वीय दर्शनका ज्ञाता दीक्षितले समीक्षा बौद्धिक साप्ताहिक पत्रिकामा 35 वर्षसम्म सम्पादन गरेका थिए। वरिष्ठ साहित्यकारका रूपमा प्रज्ञा प्रतिष्ठानका उपकुलपति भई सेवा गरेका आख्यानकार मदनमणि दीक्षितलाई विक्रम सम्वत 2068 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2039मा माधवी उपन्यासबाट उनले मदन पुरस्कार प्राप्त गरे। त्यही वर्ष त्यही उपन्यासले साझा पुरस्कार पनि पाएको थियो। दीक्षित लेखनाथ साहित्य पुरस्कार, देवी प्रसाद सापकोटा आम सञ्चार सम्मान, पद्मश्री सम्मान, राष्ट्रिय कलाश्री सम्मान आदिबाट सम्मानित भएका छन्। आफ्नै माथाबाट प्रेरणा पाएर साहित्यिक सिर्जनामा लागेका दीक्षित शिक्षण सेवामा पनि माट साहेब भई करिब 3 वर्ष सेवा गरे। सधैँ अध्ययनमा व्यस्त रहन पाउँदा रमाउने मदनमणि दीक्षितले जीवनका बुढ्यौली कालमा पनि लेखकीय जीवनमा आफूलाई क्रियाशील बनाइरहेका छन्। अध्ययन र लेखनबाट प्राप्त जीवनभरको कमाई नै मदनमणि दीक्षितको विशिष्ट पहिचान हो। अझ पनि उनी लेख्नमा नै आफूलाई समर्पित गरिरहेका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
मेरो गौरवमा वृद्धि भएको जस्तो मलाई अनुभव हुन्छ।
लेखेर कहिले पनि नथाक्ने स्रष्टामा यहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। यहाँले बिरामी पर्दा पनि, बिरामी भएर सुत्दा पनि, बेडमै पनि लेखिरहनुहुन्थ्यो भन्ने सुनिन्थ्यो। आजकल के लेख्दै हुनुहुन्छ?
लेख्ने कुरा त हेर्नुहोस्, आजभन्दा चाहिँ 92 वर्ष अगाडि, आजभन्दा 90 वर्ष अगाडि मेरो व्रत हुँदाखेरि वसन्त पञ्चमीको दिन, त्यो दिन अक्षरारम्भ सुरु भयो मेरो। त्यस बेलादेखि चाहिँ मलाई चाहिँ के कि आफूले सकेको जति लेख्दै जाउँ लेख्दै जाउँ भनेर चाहिँ त्यो मनमा चाहिँ अठोट भएको हो। र चाहिँ म चाहिँ के भनेदेखि चाहिँ मेरो मृत्युशैयामा पनि मेरो अन्तिम शब्द निस्कियोस् भन्ने चाहिँ मेरो चाहिँ इच्छा छ।
म घरमा बसेको बेलामा पनि चाहिँ के या त पढ्दछु या त लेख्दछु म। त्यस क्रममा चाहिँ मैले आफूले लेखेका कुराहरू केही चाहिँ के भनेदेखि बचाउँ भन्ने विचार ममा अहिले उत्पन्न भएको छ। सबभन्दा पहिला त लेखेको कुराहरू चाहिँ के प्रकाशित हुन्छन् कि हुँदैन। मेरो 3वटा पुस्तक चाहिँ अहिले छापाखानामा गइराखेको छ 2 वर्षदेखि, तर चाहिँ छापिएको कुरा मलाई चाहिँ सूचना आएको छैन। मेरो 4 वर्ष अगाडि लेखेको चाहिँ मेरी माता भन्ने चाहिँ अन्तिम पुस्तक, त्यो चाहिँ सौभाग्यवश यो हप्ताको चाहिँ के शुक्रबारसम्ममा छापिएर मकहाँ आउँछ भन्ने चाहिँ मलाई लागेको छ।
यहाँलाई अग्रिम बधाई छ।
हजुर, मेरी माताको। र अब त्यहाँ केही तस्विरहरू थप्नु परेको हुनाले चाहिँ त्यो 2-3 दिन अबेर भएको हो, नत्र भनेदेखि चाहिँ त्यहाँ छ। अब अहिले म के लेखिरहेको छु भनेदेखि चाहिँ नि मैले सबै कुराको लेखेँ, तर मैले आफ्नो पिताको बारेमा लेखेको थिइनँ। फुटकर चाहिँ के किताबहरू लेख्दाखेरि त्यहाँ चाहिँ के फुटकर सामग्री चाहिँ उल्लेखित हुनु एउटा कुरा हो, तर व्यक्तिलाई केन्द्र बनाएर चाहिँ किताब लेख्नु अलग कुरा हो। मैले व्यक्तिलाई केन्द्रित रूप गरेर चाहिँ पिताबारेमा किताब पुस्तक लेखेको थिइनँ। त्यसका चाहिँ कि निजी कारणहरू पनि थिए, तर अहिले चाहिँ के भनेदेखि त्यो सम्पूर्ण निजी कारणलाई हटाएर मैले चाहिँ लेख्दैछु म। र त्यो अर्को महिना दिन 2 महिना चाहिँ लेखिसकिन्छ।
नेपाली साहित्यमा यहाँलाई अक्षर शिरोमणि भनेर अनि आधुनिक महर्षि भनेर पनि चिनिनुहुन्छ, विशिष्ट आख्यानकार विद्वान पनि भनिनुहुन्छ। यहाँलाई के भन्दा चाहिँ बढी आनन्द आउँछ?
हो, यो अक्षर शिरोमणि भन्ने शब्द चाहिँ नि मेरो ग्रेट ग्रान्डफादर उहाँ हुनुहुन्छ, उहाँको नाउँ चाहिँ शिरोमणि हो। अब अक्षर शिरोमणि भनेपछि उहाँभन्दा माथि म पुगेँ, त्यो मसित सल्लाह गरेको होइन। त्यो चाहिँ के भनेदेखि चाहिँ नि साहित्य नेपाली पुस्तक सङ्ग्रह लेखन र चाहिँ साहित्यमा गम्भीर रुचि राख्ने इन्दिरा प्रसाईले एउटा चाहिँ आमसभामा अक्षर शिरोमणि भन्ने चाहिँ शब्द प्रयोग गर्नुभयो। म त्यससित चाहिँ असहमत पनि छैन, सहमत पनि छैन। अब मेरो भनाइ के भनेदेखि मैले अहिलेसम्ममा चाहिँ आफूले हात लेखेको कुरा चाहिँ नि तिमीको झन्डै झन्डै 45वटा किताब भएको छ। 45वटा किताब, आज एउटा किताब मैले पढेपछि त्यहाँ भूमि सूक्त भन्ने किताब, त्यो किताब पढ्दाखेरि मलाई आफैलाई अति आनन्द आउँदछ। कति गहिरो किसिमबाट मैले चाहिँ त्यो यो हिन्दू धर्मशास्त्र र चाहिँ वैदिक पौराणिक विषयहरूलाई कति गहिरो रूपबाट अध्ययन गरेको रहेछु मैले भन्ने कुरा त्यो किताबमा चाहिँ प्रकट भएको मैले चाहिँ पाएँ।
यहाँले निकै समयसम्म पत्रकारिता पनि गर्नुभयो, औपचारिक रूपमा चाहिँ बिचैमा छोड्नुभयो, त्यसको कारण चाहिँ के थियो?
अब पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ नेपालमा मेरो अखबार चाहिँ पहिलो अखबार हो जसमा चाहिँ सरकारले अथवा सरकारी निकायले 9 चोटि प्रतिबन्ध लगायो समीक्षा पछि।
समीक्षा।
अब त्यस्तैमा चाहिँ के भनेदेखि मलाई त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले मलाई बोलाउनु भयो चाहिँ यो प्रज्ञा प्रतिष्ठानमा आउनुहुन्छ भनेर सोध्नु। मैले कतिचोटि इन्कार गरेँ, एकचोटि अन्तमा चाहिँ उहाँले बोलाएपछि मैले हुन्छ भनेर स्वीकार गरेँ। त्यहाँ चाहिँ के भनेदेखि चाहिँ गिरिजाप्रसाद कोइरालाले मलाई स्वीकार गरेपछि चाहिँ मेरो पत्रिकाको बारेमा चाहिँ के भनेदेखि चाहिँ 2 महिना चाहिँ अझै म प्रज्ञामा भएको बेलामा नै 2 महिना जति लेखियो, तर चाहिँ त्यसपछि के के भयो र चाहिँ मेरो छोरा विनोदमणि दीक्षितले चाहिँ के अखबार चाहिँ के भनेदेखि चाहिँ अहिलेलाई रोकौँ, यो प्रज्ञा प्रतिष्ठानको काममा बाधा पुग्यो, नत्र अखबारको कुरामा पनि बाधा पुग्यो भनेर रोकेको यो फाल्गुन 2052 सालको कुरा हो। त्यस बेलादेखि अहिलेसम्म चाहिँ अखबार रोकिएको छ।
पञ्चायतकालमा पत्रकारिताका चुनौतीहरू के के थिए?
पञ्चायतकालका सबभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ मैले चाहिँ के भन्छ कि चाहिँ राजा महेन्द्र बारेमा लेख्दाखेरि राजा महेन्द्रले उहाँको सामुन्ने निहुरिनु र उहाँले गरेको कामलाई स्वागत गर्नुलाई सबभन्दा उत्तम र राम्रो काम भनिएको थियो। त्यसको विपरीत अर्को गर्यो भनेदेखि चित्त बुझ्दैन थियो। तसर्थ राजाले आफ्नो प्रशंसा खोज्नु राज संस्थाको चाहिँ गरिमा मात्रै होइन, अधिकार पनि हो त्यो, त्यसलाई म इन्कार गर्दिनँ। तर काम गर्दै जाँदाखेरि हेर्नुहोस्, मैले अफसोस मलाई एउटै कुराको लाग्दछ, यतापट्टि चाहिँ के 15-16 वर्षको बिचमा मैले तपाईँको चाहिँ ऋग्वेदका 10वटा सूक्त, पुराण र महाभारत, वाल्मीकि रामायण यावत पढेँ मैले। तिनको त्यो पढेको चाहिँ सम्झना राख्छ, मेरो स्मृति प्रबल रहेछ अहिले पनि।
यहाँले 4 वर्षको उमेरमा नै रामायणका श्लोकहरू गाएर सुनाउनुहुन्थ्यो आफ्नो परिवारमा भन्ने सुनिन्छ। भनेपछि यहाँको त्यो प्रति लगाव सानैदेखि थियो।
मैले यत्रो चाहिँ के चाहिँ नेपाली साहित्य संस्कृतिको सेवा गरेँ, तर अब आजको यो अन्तर्वार्तालाई मैले चाहिँ लिएको होइन। आजभन्दा पहिले मैले लेखेको त्यतिको उसको बारेमा मैले आफ्नो निम्ति आफ्नो प्रति चाहिँ के भन्छ प्रशंसा भाव कहीँ पनि पाइनँ। मैले युनिभर्सिटीका प्रोफेसर भन्,
समयले यहाँलाई प्रशंसा गर्छ, यहाँले नदेखे पनि यहाँका कृतिहरू, यहाँले गरेका कर्महरू सबैले सम्झिरहेका छन्। अध्ययन र लेखनबाट नै यहाँले आफ्नो परिचय बनाउनु भएको छ। कला, साहित्य र जीवनलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
यो हेर्नुहोस्, नेपालको मात्रै होइन विश्वकै निम्ति साह्रै नै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो कला साहित्य संस्कृतिको महत्त्वबारेमा।
हजुर,
त्यसबारेमा चाहिँ म एउटा सामान्य चाहिँ के भन्छ कि बाहुन ठिटोले कति अध्ययन गरेको छु भनेर उ गरेर चाहिँ ती कला साहित्य र संस्कृति बारेमा आफ्नो विचार प्रकट गर्नु, त्यो कुरालाई अलग राखेर म भन्छु मानिसको जीवनमा कला साहित्य र संस्कृति नै सर्वोच्च स्थान हो। यो कुनै रूपले हिन्दूहरूले पूजा गर्ने गरेको देवी सरस्वतीमा कला साहित्य संस्कृति सम्पूर्ण चाहिँ उसमा झल्किएको छ। र कला साहित्य संस्कृतिमा नेपालमा चाहिँ के भनेदेखि आजको नेपालमा ले नै पनि हिजोको भन्दा 2 महिना अगाडिभन्दा 6 महिना अगाडिभन्दा आजको प्रगति राम्रो भइरहेको छ, निरन्तर राम्रो प्रगतिको कुरा भइरहेको छ। भनेदेखि त्यो राम्रो कुरालाई चाहिँ अध्ययनबाट भएको हो। विद्वत समाजले अध्ययन गरेर चाहिँ उ गरिरहेका छन्। त्यस्तो अध्येताहरू पनि नेपालमा छन्।
यहाँले चाहिँ पिएचडी गर्दा गर्दै अलिकति समय बाँकी हुँदाखेरि बिचमै छोड्नुभयो। यदि यहाँले नछोडेको भए चाहिँ यहाँ नेपालको पहिलो पिएचडी गर्ने व्यक्ति हुनुहुन्थ्यो। किन त्यस्तो गर्नुभयो होला?
यो 1946को अन्त्यको कुरा भनौँ, 46को अन्त्यमा मैले एमए गरेँ र पिएचडीको निम्ति दरखास्त दिएँ। मैले डाक्टर राधाकृष्णन चाहिँ के प्रोफेसर हुनुहुन्थ्यो, भाइस चान्सलर हुनुहुन्थ्यो बनारस युनिभर्सिटीमा। उहाँले चाहिँ के विषय रोज्नुभयो र यो विषयमा गर्नु बेस हुन्छ भन्नुभयो, मैले स्वीकार गरेँ र त्यहाँबाट चाहिँ मैले लाइब्रेरीमा काम गर्न सुरु गरेँ। त्यसैमा घरेलु कामले गर्दाखेरि त्यो कुरा बनारसको घरेलु कुराले गर्दाखेरि म चाहिँ वीरगन्ज आउनु पऱ्यो। वीरगन्जको त्यहाँको चाहिँ के पर्यावरण कस्तो थियो भनेदेखि चाहिँ नि अब म वीरगन्जमा बसौँ, वीरगन्जमै बसौँ, परिवारसित बसौँ। अब परिवारसित बसेर चाहिँ पिएचडी गर्ने कुरा चाहिँ उठ्दैन। तसर्थ पिएचडी मेरो त्यहाँ छुट्यो। त्यो पिएचडीको निम्ति चाहिँ विशेष सोच्दाखेरि डाक्टर राधाकृष्णसित कुरा गर्दाखेरि उहाँको तस्बिर पनि छ त्यहाँ। कुरा गर्दाखेरि मैले रोजेको विषयलाई उहाँले भन्नु, यसमा त विश्व साहित्यकारहरूले काम गरिराखेका छन्, त्यसमा तिमी नगर, तिमी हाम्रो यो युनिभर्सिटीले सुहाउने जस्तो काम मात्रै गर भनेपछि चाहिँ हिन्दू संस्कृतिको परिशीलन भन्ने मैले चाहिँ उ गरेँ र हुन्छ त्यो भनेर चाहिँ स्वीकार गरेर उहाँले त्यसमा दस्तखत गर्नुभएको थियो।
यहाँ चाहिँ फोटोग्राफीमा पनि शौखिन हुनुहुन्थ्यो। यहाँले फोटोहरू खिचेर कस्तो किसिमको सन्तुष्टि प्राप्त गर्नुहुन्थ्यो?
म तलबाट आउँदाखेरि पनि देख्नु फ्रेमहरू जम्मै र यो कोठामा पनि चाहिँ तस्बिरहरू जम्मै राखेको छ। अब धेरै जसो तस्बिर चाहिँ मैले आफैले खिचेको तस्बिर हो।
हजुर,
अब आज राज संस्था छैन नेपालमा, तर राजाको तस्बिर मैले राजाले मलाई गोर्खा बक्सीमा दिँदाखेरि खिचेको तस्बिर चाहिँ मैले टाँगेको छु। र मेरो पिताजी माताजीको तस्बिरहरू, मेरो बाजे बज्यैको तस्बिरहरू, म युनिभर्सिटी पढ्दाखेरिको ग्रुप फोटोग्राफहरू यी सबै चाहिँ छन्। र म युनिभर्सिटीमा पढ्दाखेरि पनि मलाई चाहिँ के उत्तम उत्तम फोटोग्राफर भनेर चाहिँ के प्रोफेसरहरूले पनि स्टुडेन्टहरूले पनि स्वीकार गरेका थिए। अब त्यो ब्रिटिस राइटर छ एकजना, राम्रो तस्बिर कसरी खिच्ने भन्ने, मैले यहाँको चाहिँ मान्छे एउटा किताब पसलबाट किताब देखेर चाहिँ किनेर लगेँ। मानिस त्यो किताबमा भनेको र मैले पनि स्वीकार गरेँ, अहिलेसम्म पनि मेरो उ गरेको, मानिस कुरूप कहिले पनि जन्मिँदैन। तस्बिर खिच्ने मान्छेले चाहिँ उसको चेहराको कोण, एङ्गल र प्रकाशको कोण मिलाउनु पर्दछ र खिचिने व्यक्तिको तस्बिर मुड के भइरहेको छ, त्यो मुडमा चाहिँ के हाँसोको पुष्टि चाहिँ हुन साथ तस्बिर खिच्नु भनेदेखि संसारको बेस्ट तस्बिर हुन्छ भन्ने मैले पढेको थिएँ। म त्यसैको अभ्यासमा छु। अहिले चाहिँ त्यो तस्बिर छ, त्यो मेरो देवीजीको तस्बिर छ त्यहाँ। त्यो तस्बिर चाहिँ के भनेदेखि चाहिँ ऊ माथिबाट आउनु, म अघिल्लो जेलबाट छुट्नु, जेलबाट छुटेर मैले चाहिँ आफ्नो तस्बिर त्यहाँ माथि खिचेको थिएँ। भोलिपल्ट बिहान चाहिँ ऊ आइपुगे, तयार थियो फोटो स्टुडियो। मैले स्टुडियोमा लगेर उसलाई तस्बिर खिचिहालेँ। कति राम्रो तस्बिर चाहिँ ऊ छ, उसको उमेर बढेर अलग हुनु, वृद्ध देखिनु आजको कुरा हो। त्यो चाहिँ 18 सालमा खिचेको तस्बिर। तस्बिर खिच्ने चाहिँ के भनेदेखि चाहिँ त्यो मानिसको अभ्यास र चाहिँ के भनेदेखि चाहिँ आवश्यकता पर्दछ।
यहाँका रचनाहरू, यहाँका दर्शनहरू मार्क्सवादबाट प्रभावित भएर रचिएका थुप्रै रचनाहरू हामी पढ्न पाउँछौँ। यहाँ चाहिँ मार्क्सवादबाट कसरी प्रभावित हुनुभयो?
अहिले मार्क्सवादको बारेमा संसारमा चाहिँ चर्चा छैन। कसैले चाहिँ सौख गरेर चाहिँ मार्क्सवादबारे चर्चा गर्नु अलग कुरा हो। सिद्धान्त र जीवनको दर्शनको रूपबाट त्यसलाई स्वीकार गर्ने कुरा चाहिँ अब चाहिँ छैन। त्यसको विशेष गरी सोभियत सङ्घको समाजवाद व्यवस्था ढलेको हुनाले मार्क्सवाद पनि आजको उसमा हट्यो। र म आज चाहिँ मार्क्सवादी छैन। मेरो चाहिँ विचार चाहिँ के भनेदेखि चाहिँ मार्क्सवाद बारेमा चाहिँ के भनेदेखि चिन्तन गर्नु भन्दा म आफूलाई वैज्ञानिक आधारमा चाहिँ प्रत्येक कुरालाई चाहिँ हेरेर यो वैज्ञानिक भयो कि भएन, त्यसमा आफ्नो निर्णय म दिन्छु र आफूले गल्ती गरेको भए म खुलेआम सच्याउँछु पनि।
यहाँ चाहिँ कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट पनि प्रभावित भएको देखिन्छ। उहाँहरूलाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
उहाँहरूको एउटा युग थियो, हेर्नुहोस्, त्यो युग चाहिँ के भनेदेखि चाहिँ उहाँसँगै बितेर गयो। म सम्झिन्छु, मैले सम्झिनु अलग कुरा हो। एक दिन नारद सत्यलोक पुगिगया लोकको गरौँ हित भनी, यो भानुभक्तको चाहिँ रामायणमा लेखिएको हो यो। आज त्यसमा चाहिँ जो शब्दहरूमा हलन्त प्रयोग भएको छ त्यो हलन्तलाई चाहिँ पूर्णतया बहिष्कार गरिएको छ। अहिले त्यो भाषा नै नेपाली होइन त्यो। अब उहाँहरूले चाहिँ आफ्नो समयमा आफ्नो बुद्धि विवेक अनुसार निकै मिठा मिठा शास्त्रीय चाहिँ साहित्यहरू लेख्नुभयो। तर उहाँहरू बित्नुभयो, उहाँको समय बित्यो र उहाँको समयको साथसाथै उहाँका साहित्यको उसमा पनि चाहिँ त्यो उ गरी प्रशंसा गर्नु अलग कुरा हो। इतिहासको कुरा उसमा राखेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले यो लेखेका थिए, लेखनाथले यो भनेका थिए। लेखनाथले लेखेको कुरा चाहिँ अहिले पनि म चाहिँ सम्झिन्छु। बालक बबुरो द्विजसीको नामा हुम परेको छु पिँजडामा, पिँजडाको सुगामा लेखा हो। तर आज त्यसको महत्त्व केही पनि छैन। इतिहासको निम्ति चाहिँ जसले इतिहास खोज्दछ त्यसले चाहिँ बालक बबुरोको आजको महत्त्वलाई पनि बुझ्दछ। तसर्थ चाहिँ के भनेदेखि चाहिँ यो मानिसहरूको चाहिँ विचार साहित्यहरू त्यो जीवनभरि लम्बिएका र फैलिएका हुन्छन् भन्ने कुरा चाहिँ म चाहिँ स्वीकार गर्दिनँ।
यहाँको माधवी उपन्यास चाहिँ अत्यन्त चर्चित छ, आज पनि त्यसको चर्चा हुने गर्छ। त्यसको कारण चाहिँ के होला?
त्यसको कारण चाहिँ के भनेदेखि चाहिँ एउटा त तपाईँको चाहिँ के भनेदेखि त्यो समय माधवी लेख्दाखेरि मेरो चाहिँ अविरल धारा आँसु चाहिँ के भनेदेखि चाहिँ बगेका छन् त्यो 6 महिनासम्म। आज चाहिँ त्यो माधवी किताब त्यहीँ छ, त्यो म पढ्दा पनि पढ्दिनँ, मेरो निम्ति त्यो पुरानो भइसक्यो। माधवीमा के छ? माधवीमा चाहिँ के भनेदेखि महाभारतको एउटा अंशमा चर्चित चाहिँ के भनेदेखि गालवको चाहिँ सामपूर्ण घोडाको कुरा उठेको छ त्यहाँ। त्यो बारेमा चाहिँ महाभारतमा अलिकति चाहिँ चर्चा छ। मैले त्यो अलिकति चर्चालाई चाहिँ एकदम सिधै उठाएर चाहिँ के भनेदेखि शास्त्रीय आधारमा उठाएर प्रामाणिक रूपबाट पनि मैले प्रस्तुत गरेँ। त्यस्तो किन गरेँ मैले? किनभनेदेखि चाहिँ त्योभन्दा अगाडि ममाथि र समीक्षामाथि सरकारले अन्यायपूर्वक चाहिँ के भन्छ प्रतिबन्ध लगाएको थियो र प्रतिबन्ध खोलौ भनेर चाहिँ मैले भन्न जाँदाखेरि तपाईँ जस्तो महान व्यक्तिले लेखेको कुरालाई हामीले चाहिँ प्रतिबन्ध लगाएको, सरकारले लगाएको भएन, सरकारले लगाएको होइन, जानुहोस् गएर महाराज राजसित कुरा गर्नुहोस् भनेर मलाई भने। म चिरन शमशेर थापाका गएँ। चिरन शमशेरले अब मदनजी तपाईँ नेपालको जनसङ्ख्या 1.5 करोड छ, त्यो 1.5 करोडमा तपाईँ एकजना व्यक्तिसित राजाको दुश्मनी होला, राजाको दुश्मनी तपाईँसित भन्दाखेरि मैले होला भने कसरी भन्ने, यही कुरा भन्नुहोस्। तिनचोटि यो दोहोरा भयो। अनि मैले चाहिँ के भनेदेखि चाहिँ तुलसी गिरीलाई र चिरन शमशेर थापा राजाको चाहिँ प्राइभेट सेक्रेटरी उनलाई र त्यो समीक्षा बन्द गराउनलाई सल्लाह दिनेहरूलाई जवाब दिन्छु भनेर मैले चाहिँ लेख्छु भनेर सुरु गरेँ। अब म माधवी लेख्छु भनेर सुरु गरेँ, तर म के लेख्छु मलाई थाहा थिएन। त्यो लेखिँदै गयो, कलमबाट चाहिँ मसी निस्किँदै गयो, निस्किँदै निस्किँदै गयो र अन्तिममा गएर चाहिँ के भनेदेखि चाहिँ त्यसमा ती मिठा ठाउँहरू छन् जसको चाहिँ वर्णन गरेर साध्य छैन।
यहाँको समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।